रिसले जीवन बिगार्छ, खुसीले दोस्ती सफार्छ। एउटै छ जात भात, एउटै छ वेशभूषा, हाम्रो पहिचानले जीवन सफार्छ। साना ठुला नगनी, तचर मचर नगरी कालो बादल हट्नु छ। एकता भई मिलिजुली शत्रु भट्नु पर्छ। कहिले नटुटोस् हाम्रो मायाको सुरुवात, हाम्रो मायाको सुरुवात।
अब हेर्नुहोस् है हाम्रो मायाको सुरुवात।
अया, यो हर सरकारबाट कसरी पैसा ल्याउने होला? यो डाकाले डुबाउन समेत डुबायो मलाई। अया, यो हर सरकार डाकाले उद्धारण गर्छु भनेर लग्यो मलाई, खुट्टा पनि बाँधिदियो, कन्नो पनि बाँधिदियो। अया अया,
ए बुढा, के भएर यसरी टोलाएर बसेको?
के हुने नि बुढी, सुताउ सेवा खोल्छु भनेर एउटा डाकाले 9 लाख लग्यो, डुबाउनुसम्म डुबायो नि मलाई। उदाहरण गर्छु भनेर पनि लग्यो, तत्तरी मलाई त गायबै पार्यो। त्यो गादाबाट ढालेर खुट्टा हड्डी सड्डी सबै भाँच्यो। अया,
फुपू आफू रक्सी खाएको तालमा होसमा हुन्नन्, भाँचिन्छ बरु खुट्टा सुट्टा, अझै भाँचे नि हुन्छ।
त्यो डाकाले मेरो पैसा खाइदियो रक्सी खाएको तालमा। त्यो डाकाले पैसा दिनेवाला छैन, अब छोडिदियो त्यो कुरा।
हेर हेर यो बुढाको दिमाग के भ्याला यस्तो, त्यत्रो पैसा त्यत्तिकै छोड्ने भन्छौ? त्यत्तिकै छोडेर हुन्छ? भोलि म गएर ल्याउँछु। को हो त्यो?
त्यो अस्ति आया डाका हो। अहिले भित्र जा, म भोलि बिहान जे गर्ने गरौँला।
ल ल, रात पर्ला, भित्र आऊ। ए बुढा, उठिसकेछौ र? छोरीहरूलाई उठाइन घाँस काट्नु पठाऊ, म पैसा लिएर आउँछु।
हस् बुढी। छोरी, छोरी, बाहिर निस्केल।
किन बुबा?
तिमी कान्छी छोरी तल गएर बाहिर नगएर घाँस काट जाऊ। तैँले के हेर्छस् के? तल गएर टोलाउनु गएन, त्यत्रो मौका छन् सबै सोकर्ने। अलि माउनेले त्यो अलिकति रहिआउनुपर्छ पक।
हस् बुबा।
त अलि बढी हुन लाग्छ है पक। यिनीहरूलाई तह लाउनु मैले जानेको छु। एउटी पैसा माग्ने भन्ने गएछ 9 लाख, त्यो डाकाले उतै भगाइदिएर सन्चो हुन्थ्यो मलाई। मजाले सुत्न त पाइन्थ्यो आरामले। कम मजा आउँदा त्यो भागे त पुइलो गयो त मजा आउँदा लग्यो त हुँदा आयो त्यो डाकाले।
हेर बेटा, त्यसले हामीलाई त्यो कुरा भनिदिउँ नि तल गएर उसको घरमा।
त्यसलाई भन्नु त पर्छ, त्यसलाई भन्नु त पर्छ।
जाऊँ त्यो भनौँ ल, अब तिनीहरूलाई पनि सन्चो हुन्छ, हामीलाई पनि सन्चो हुन्छ।
त्यो पनि हो नि त, मेरो घरमा काम छ होइन, म चाहिँ घरतिर जान्छु।
होइन दुईसँगै गएर भनौँ न, फेरि मलाई एक्लै फसायो भने चाहिँ जाउँ हुन्छ नि त भन्छ।
नानी एक्लै जाऊ तिमी, म
नभन्ने केटा यार, यस्तो यार, म फसाउँछु नि अहिले, पुलिस सर होइन।
नै फसाउन नि त्यस्तो केही गर्दैनन्। त्यही केही भयो भने म आउँछु, म चाहिँ अहिले घरतिर जान्छु।
ल त जा, तेरो नम्बर चाहिँ छोड्दै गएर रहेछ।
म अहिले परबाट अहिले म तँलाई फोन हान्छु नि, तेरो नम्बर मसँग छ, म तँलाई फोन हान्छु, म चाहिँ गएँ है।
ल ल म भनिदिन्छु अब त्यो
ए ल।
फसाइ नि अब।
अलि भित्र आउनुहोस् त हजुर। माथि डल्ली भाउजूको घर मकै भाग्नुभयो कि नै?
खै त भाग्नु के गर्नुभयो?
के गर्दैछौ है नानीहरू?
दाइ नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते दाइ, कतादेखि आउनुभयो?
म यता घरतिर देखेँ हौँ,
ए सन्चै हुनुहुन्छ दाइ?
एकदम सन्चै छु।
हामी त मकै भाँच्दैछौँ।
खै नानी यतातिर आउनु त।
होइन हिजो त यहाँको भाइले हामीलाई नराम्रोसँग तर्सायो नि।
होइन, के नचाहेको कुरा गर्नुभयो दाइ? जिउँदै मान्छेले तर्साउने भन्ने हुन्छ र?
हो बहिनी, यो कुरा सत्य हो। खासमा हामी हिजो
भाउजू के भयो तपाईँलाई? भाउजू भाउजू
होइन मैले नचाहेको त्यो कुरा केही गरेको थिइनँ, के भयो यस्तो, यो बेहोसै भयो नि अरे।
हेर्नुहोस् न भाउजू। दाइ एकछिन तपाईँ बस्नुहोस्, म डल्ली भाउजूलाई बोलाएर आउँछु।
ल ल छिटो झोटे बोलाएर आइहाल। के भयो? सुताउ सेवाले डुबाएको, मैले त डुबायो।
तपाईँ हुनुहुन्छ सुताउ सेवाको मालिक?
अँ म यो सुताउ सेवाको मालिक, कहाँ पुऱ्याउनु पर्ने हो भन्नु भने अब मसँग त्यो ठेला गाडा पनि छैन, लग्गिलो एउटाले। अब के काम थियो
त्यस्तो काम त थिएन। तपाईँले मेरो बुढाबाट 9 लाख रुपियाँ लग्नु भएको रहेछ, कुरुक्क दिनुहोस्।
भन्ने बित्तिकै कहाँबाट दिने त्यत्रो 9 लाख? मसँग छैन, एक रुपियाँ छैन मसँग, म त बुङ्गा।
रक्सी खाएर अरूको बुढासँग पैसा लग्ने अहिले छैन भन्नुहुन्छ, जसरी पनि दिनु।
त्यस्तो हो भने चाहिँ अब एक दुई दिन रोक्यौ, म ठ्याक्कै एक दुई महिनामा दिन्छु। यताउति काटेर हुन्छ कि अब लोन लिएर हुन्छ ब्याङ्कमा, जसरी पनि दिन्छु म।
हुन्छ, जसरी पनि दिनु होला।
नानी। हजुर। तिमी अहिले घाँस काट्न नजाऊ, अहिले मकै सोर्न जाऊँ, अहिले घाँस काट्न जाऊँ है। हुन्छ जाऊँ।
अझैसम्म उठेको छैन, सब मान्छे उठिसके।
उठ उठ, अझसम्म उठी छैन। गाउँघर सबै मान्छे उठिसके, गाई भैँसी सारिसके, यसलाई यसो निद लागेको छ। उठ।
होइन आमा, म बिहानै उठ्याम, अँध्यारो देखेर सुत्याम आमा।
ढाँटी होस् कि के हो, अब जा अब सार्न।
हुन्छ आमा।
गई कता गई?
भाउजू, भाउजू सुन्नुहोस् त, सुन्नुहोस् त भाउजू।
के भयो नानी, किन यति हतारी नाम नानी?
भाउजू मेरा त हात खुट्टा कामिरहेछन्। भाउजूले त दाइको कुरा सुनेर भाउजू त बेहोस हुनुहुन्छ, छिटो जानु।
होइन नानी, दाइ के कुरो सुन्नु पर्यो भाउजू यसरी बेहोस हुनुभयो?
भाउजू यहाँ नसोध्नुहोस् कि तल गएर थाहा हुन्छ, छिटो जानु।
ए
भाउजूलाई के भयो? भाउजू, भाउजू, भाउजू उठ्नुहोस् न।
के भयो कि फुलमाया नानीलाई के भयो यस्तो गरे? के खबर
उठाइन, घर लैजाउँ न, घर घर बोक घर।
खै थाहा भएन भाउजू के भयो?
के खबर सुन्नु भयो यस्तो भयो त नानीलाई?
खै भाउजू घर लैजाऊँ भाउजूलाई, के भयो?
हुन्छ नानी, लैजा।
समात्नु त भाउजू।
अब म पनि टोक्न जानु पर्यो। मका पनि धेरै बाँचेको रहेछ न यहाँ।
त पचाले माइला सामान ल्याउँछु, म त पसले माइला सामान ल्याउँछु।
साउजी सरप दिनुहोस् त।
कतिवटा सरप चाहिएको?
दुईवटा दिनुहोस्।
एउटा यता।
कति पैसा भयो साउजी?
हजुरको 50 भयो, हजुरको 20 भयो।
यिनलाई भरे 20, मलाई 50 कसरी साउजी?
जसरी भए नि भयो, अब खै पैसा दिउ जाऊ।
तपाईँको सरप मलाई चाहिँदैन, आफै राख्नु।
नलगाइ नलगा जा।
चाहिन्न मलाई, एउटालाई महँगो एउटालाई सस्तो, कस्तो साउजी होला।
कस्ता केटीहरू रहेछन् यार, बिन पत्याएको टाइममा यस्तै यस्ता ग्राहक पनि हुन्छन्। त्योभन्दा बरु टक्क चिलमा मोबाइल हेरेर बस्छु यार म त।
कस्तो पसले रहेछ, एउटालाई 20मा एउटालाई 50मा दिन्छ। अब त्यस्ता पसलमा नगए पनि हुन्छ।
कि त त्यो पसलबाट ल्याउँछस् होला।
के गर्दैछौ निर्मला?
म कसो गर्दैछु, बरु तिमी आऊ यहाँ सँगै लाग्न।
अरे बुवालाई के भयो नानी?
के भयो मम्मी? भाउजूलाई के भयो?
कस्तो रे लोट्यो भने कि बुहारी के लोट्यो त्यस्तरी के भयो?
भाउजूलाई के भयो मम्मी?
त्यसरी किन रुन्छस् नानी? तेरो भाउजूलाई के भयो र के त्यसरी?
मम्मी तपाईँ लोटेर तपाईँको खुट्टा भर्खरै सन्चो भएको थियो, ती बेलामा फेरि गोठे दाइले त दाइलाई तर्साउनुहुन्छ भन्नुहुन्थ्यो, साँच्चै हो र मम्मी? बितेको मान्छेले पो तर्साउँछ, जिउँदो मान्छेले तर्साउँछ र?
के भन्छ यसले? मेरो छोरो कहाँ मर्छ? यस्तो नचाहिँदो नचाहिँदो कुरा कसले गर्छ यसरी?
त्यही त आमा, गोठे दाइले त्यही भन्नुहुन्थ्यो।
के हो र गुठे?
हजुर हो,
के साँच्चै हो र? मेरो छोराको के त्यस्तो हो भने त के सास चाहियो कि लास चाहियो? त्यो कसरी मर्छ मेरो छोरो?
हजुर हो। म तपाईँलाई सास त दिन सक्दिनँ, लासभरि दिन्छु। ऊ पर हामीले छोरा ठाउँमा जाऊँ न, ती होला। अब कहाँ जान्छ त्यो मर्ने मान्छे?
भैँसीभरि सारी छ, नल काट्नु छ, मगा भात त तोरी छर्नु छ। ऊ पक्कै पनि तल फुलमायाको कहिले नन्ना कहिले आमा आइकन त्यहाँ बस्या हुन्थ्यो, त्यही पक्का त्यही। अहिले पक्का घरको अगाडि किन रिसिन्छु अहिले त्यति कि होइन। आज यसो घरमा के को भेला छ? छोरी माइत आइछे, भागिन आयो कि यसको बुढो आछ क्या अहिले न। अब हुँ किन बुझ्नु पर्यो के रहेछ है। ए नभन्दै हेर्नु यो पनि यहीँ गाडी रहेछ, घर खोजिरहे। कहाँ घर त
आमा नानी हतार हतारमा जानबरमा आइगे, दाइको दुःख खबर सुन्नु भएछ र बोलाउन जानुभएको थियो। मैले तपाईँलाई भन्नै पाएन, खोज्नु भयो होला, नरिसाउनु होला, घरै गएर भन्नुला जे भने पनि।
हुन्छ फेरि जा त, जो भएन म गर्नु त जा। बुहारी के भयो यसलाई? पुरै बिहोस बिसेर बुहारी यसलाई पानी हालिदिनु चल्छु गर्दैन। बुहारी ए फुलमाया, फुलमाया खै पानी ल्याउ त, यसलाई पानी हालिदिनु त। पानी लिनुहोस् दिदी, पानी लिनुहोस्, पानी लिनुहोस्, पानी लिनुहोस्।
के भयो त के फेरि बुहारीको त
फुलमाया, ए फुलमाया,
भाउजू,
हजुर
के भयो यसलाई?
भाउजू
कसले के कुरो सुनाइदियो यसलाई? ए फुलमाया
ए बुढा, बुढा,
भाउजू
के भयो यसलाई?
नरुनु कि भाउजू,
फुलमाया केही भएको छैन, सब ठिक हुन्छ, ठिक हुन्छ,
ए बुढा,
नरुनु कि भाउजू।
कति रोयो भने भोलि आइन्छ मेरो छोरो त।
भाउजू होसमा आउनुहोस् के, होसमा आउनुहोस् भाउजू, होसमा आउनुहोस्
हो त चाल नगर क्या, छोरो आइन्छ, केही भएको छैन छोरो।
भाउजू, होसमा आउनुहोस्
कहाँ जानुभयो के? म जान्छु बुढा।
भाउजू।
ठिक हुन्छ, सब कुरो ठिक भइहाल्छ।
मम्मी र आन्टी जानुहोस्, म भाउजूलाई भित्र लगेर आउँछु है।
लैजा लैजा भाउजूलाई।
दे जाम आन्टी, मम्मी जाम जाम, हिँड्नुहोस् दाइ, तपाईँले कहाँ देख्नुभयो मेरो दाइलाई, हिँड्नुहोस् जाम।
के सास चाहियो कि लास?
मैले छोराको चाहिँ ऊ यही तारभिरबाट यहाँ धेरै थियो, धेरै थियो त यहीँबाट।